पूर्वी नेपालको एक कुनामा जहाँ पर्यटकहरूको आँखा अझै पुगेका छैनन्, त्यहाँ बगिरहेको छ एक अद्वितीय रहस्य, फुङफुङे झरना। 300 मिटर अग्लो त्यो झरना सिर्फ पानीको धार मात्र होइन, त्यो एउटा अनुभव पनि हो जुन एकपटक देखेपछि जीवनभर बिर्सिन सकिँदैन। हो, आज म तपाईँहरूलाई त्यहीँ लैजाँदैछु, नेपालको एक untouched heaven. Guys, are you ready for the adventure? Okay, let's start. Hello, hi, good morning. आजको नयाँ दिनमा तपाईँहरूलाई स्वागत छ। म चाहिँ अब यहाँबाट तोप्पे गोला जानको लागि गाडी बुझ्नको लागि जान लागेको। हेरौँ कहाँसम्म पुग्छ गाडी। अगाडि कति अगाडिसम्म त बाइक नै जान्छ अरे भन्ने यहाँ हल्ला छ, त्यही भएर चाहिँ वहीँ गएर बुझ्ने भनेर यहाँ ब्रदरले भनेको भएर अगाडि जान लागेको। ताप्लेजुङ बजारमा छु है। बजारको हालत बिहान बिहान धुस्सोले दामी भएको छ हेर्नु है त। बिहान बिहान अलिअलि पानी पनि परिरहेको छ। यस्तो छ बजारको स्थिति। यस्तो हतारमा कि होइन, ब्याग प्याक गर्न नि बल्ल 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 ब्याग प्याक गऱ्यो। गाडी आइसक्यो अरे, बाइक यहीँ छोडेर एउटा गाडीमा चढ्ने है। अहिले अलि हतारमा छु, ठ्याक्क तल गएर अब गाडी आएपछि गाडीमा चढेपछि यात्रा तोप्पे गोला फुङफुङ झरनाको है त। अब गाडीको हालत यस्तो पो छ। सुमोको लास्ट सिटमा यो हिसाबले बसेपछि त ज्यान गइहाल्छ। गाडी बेजोग हुँदो रहेछ यसरी त। ल, आजलाई चाहिँ अति कष्टकर यात्रा हुने भयो है। यसको यहाँ लास्ट सिटमा छ, यता पछाडि सिटमा ब्याक सिटमा। अनि जिन्दगी त झरेर बाटो ब्लक, बरु माथि पो बस्दा ठिक हुन्छ ल। दोभान बजार। कुन भाषा बोल्दा?
यो त्यही तामाङ भाषा बोलेको।
खतरा बाटो छ यो। यहाँ चढ्नु पर्ने हो। ए, यता टेकेर स्लिप भयो नि त। ए, सुन्छ क्या? छैन छैन, उक्ल्यो उक्ल्यो। ल ल। अबको यात्रा भनेको मेरो त्यहाँ माथि हो। अति अति बवाल, अति बवाल, कसम एक्सट्रिम लेभलको हो होइन। योभन्दा कडा चाहिँ मैले अहिलेसम्म ट्राभल गरेको थिइनँ। दामी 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 छ नि। म तपाईँलाई त्यहाँ गुफा पुगेपछि होइन, त्यहाँ पुगेर फोन गर्छु ल है त। गुफामा गएर बस।
यो सफारी।
सफारी हो, लास्ट बोल्यो है।
मान्छे खाँदैन किन ल्याएको?
बाटै छैन त। यो चाहिँ काठको पुलबाट मान्छे हिँड्नलाई त्यो चाहिँ झऱ्यो भने चाहिँ आमा कत्रो त्यहाँ त गाडीको टायर लिकै। ओइ ओ
अस्ति त यहाँसम्म पानी आउँछ घर।
के बाइक?
यहाँबाट कहाँबाट ए बगाएर लगेको
ए बाइक चढ्दैन यहाँबाट बाइक?
अस्ति बढेको बेला।
ए ओइ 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 ओइ।
मान्छे झर्नेछ।
यहाँ चाहिँ बसेर चाहिँ चौतारीमा बाजेहरूको बुढेसकालको गफ, दामी दामी गफ चाहिँ होइन पेलिरहेछन् होइन। झरना चाहिँ, तर यो गाउँको नाम के अरे ब्रदर? देम्बा। देम्बा, देम्बा भन्ने गाउँमा आइदियो। ओइ अति हल्लियो नि त। त्यो झरनामा चाहिँ नजिकै गएर डिटेलमा देखाउँछु। Finally trek start. अब चाहिँ यहाँ अगाडि फुङफुङ झरना छ। झरना चाहिँ हेर्दाखेरि चाहिँ अति बवाल छ। अनि यहाँबाट हेर्दा अति नै दामी के भन्ने क्या, त्यहीँ गएर देखाउँछु म, यहाँबाट देखाउँदिनँ है। के हो यो क्या, यहाँसम्म झरनाको पानी आइरहेछ। यहाँ चाहिँ सबै हात्ती, चौरी, याक, जरायो जस्तो जस्तो त्यस्तै लाग्यो है। यस्तो उहरू राखेर चाहिँ पूजा गरिरहेको छन् हेर्नुहोस्। चौरी हो यो, गैँडा जस्तो लाग्यो, चौरी, अनि यो खै के हो। यहाँबाट 10-15 मिनट जति यो ठाडो उकालो हिँड्नुपर्छ। राइट, व्यापक ठाडो उकालो छ है। यो के हो यो? ओए ओए, यो हेर्नुहोस् न, यो अन्त यहाँ पुल देखाउन गाह्रो भइरहेछ। यो पानी गयो भने तपाईँहरूलाई म यहाँ यो ड्रोन सट, यस्तो बवाल ड्रोन सट देखाउँछु होइन। डेन्जर रहेछ है, बवाल रहेछ त।
बवाल छ है,
ए बवाल
बाटो सडक
छैन नि, लाइटै छैन। तपाईँहरू कहाँबाट आउनुभयो? यहीँ हो?
यसको माथि चाहिँ हामीले हेर्दाखेरि मालिङ्गो काट्दाखेरि चाहिँ यता देखिन्छ होइन, यता माथिबाट आएको देखिन्छ, तर त्यो कहाँबाट आएको कसैलाई पनि थाहा छैन अहिले। एक्ज्याक्ट मात्रै थाहा हुँदैन त्यो न।
यो उसबाट त होइन, केबिसीबाट आएको त होइन नि यो?
होइन, यो नेचुरल हो।
होइन, एकदम।
यो भनेको जहिले यस्तै हो।
हो?
बर्खामा योभन्दा अलिक ठुलो सानो हुनसक्छ, हिउँदोमा चाहिँ म सानै हुन्छ, हिउँदो सानो हुन्छ, फरक त्यति नै हो।
हिउँदमा सानो हुन्छ है? हिउँदमा त अलिक परसम्म जान सकिन्छ जस्तो लागेको थियो मलाई है।
पुरै पर पोखरीसम्म जानु।
अहिले पनि जान सकिन्छ तर भिजिन्छ भन्नु खोजेको।
अहिले त
यसको खोला बढ्यो भने तपाईँको यहाँसम्म त सासै फुल्छ जस्तो लाग्छ।
हो र?
पर्यटक आउनै सक्दैन यहाँ, आउनै सक्दैन, झनै बढ्यो।
खोला बढ्दाखेरि बढ्यो भने चाहिँ तपाईँ यो लेभलभन्दा माथि आउँदा तपाईँलाई सास फुल्छ कि, जति यो बगेको यो देख्नुहुन्छ नि बाहिर आएको, त्यति नै यहाँ पनि आइदिन्छ क्या त्यसरी खोला बढ्यो भने चाहिँ।
हो? कन्टिन्यू 2.5 घन्टा, अलमोस्ट 3 घन्टा भयो होला म यहाँ बसेको। एउटा ड्रेस है, एउटा टी सर्ट भिजाएर त्यहाँ सुकाइरहेको छु होइन, एउटा यो अर्को ज्याकेट पनि भिज्यो, म यहाँ छु है। तर यो झरनाबाट मलाई हिँड्न मन लागेको छैन क्या, किनकि यहाँ टेन्ट राख्ने ठाउँ पनि छैन, नत्र म यहीँ टेन्ट हाल्थेँ, ऊ त्यहाँ अगाडि छ होइन, तर झरनाको फोर्सले टेन्टै उडाइदिला भन्ने टेन्सन। राति सुतेको बेला, राति मध्यराति पानी सानी आएको बेलामा टेन्ट उडाइदियो भने के गर्नु पऱ्यो? त्यहाँ पहिलाकोमा ल्यान्डहरू छ अति बवाल के। यो पहाड हेर्नु न, कहिल्यै केही हुनेवाला छैन क्या। टक्कै यतापट्टि वाटरफल, यहाँनिर चाहिँ क्लाइम्बिङ गर्न मिल्ने होइन, गर्न मिल्ने बनाएर चाहिँ मान्छेहरू यहाँ त क्या टुरिस्ट त यति भिड लाग्छ, यति भिड लाग्छ क्या। यो जहिले पनि यत्रै हो क्या, यो असारमा यो टाइममा पानी बढेर आउने होइन क्या, सदाबहार यत्रै हुन्छ यो झरना है। अरे यार यस्तो यस्तो चिजलाई त प्रमोट गराउन यार, तपाईँहरूको एक एकवटा हुन्छ नि, तपाईँहरूको सानो सानो सेयरले क्या लाइक नगर्नुहोस्, मन नपरेछ भने लाइक नगर्नुहोस्, केही छैन, के के मन नपरेको छ कमेन्ट गर्नुहोस्, तर भिडियोलाई सेयर चाहिँ गर्नु न। तपाईँ एकजनाले हेर्ने भने ल धेरै भन्दिनँ म होइन, 10 देखि 20 जनालाई सेयर गर्नु न। यो ठाउँ हेर्नु न, प्रमोट गर्नु पर्दैन, हाम्रो कर्तव्य होइन यो। के भन्ने के भन्दै म मिस्टर गौतम आजको यो पुङपुङ वाटरफल ताप्लेजुङबाट अफिसियली बिदा गर्छु। अब यहाँदेखिबाट मेरो अर्को नेक्स्ट जर्नी सुरु हुन्छ। माथि म तोक्पो गोला जाँदैछु। तोक्पो गोलामा त अब योभन्दा कति अनएक्सप्लोर भएको मान्छेहरू, यहीँको मान्छे पनि त्यति जाँदैनन् होइन, त्यस्तो ठाउँ छ होइन। होइन घुम्न मन लाग्छ तर होइन, मेरो नेपाल हो, मैले देखाउनु पर्छ भनेर लागि परेको छु। प्लिज तपाईँहरू पनि सपोर्ट गर्नु होला। ओके, यही भन्दैमा अब यहाँबाट म माथि जाने प्लान थियो, त्यो प्लान क्यान्सल गरेर होटलमा जाँदैछु। होटलमा गएर त्यहाँ स्टे गर्छु र बिहान माथि तपाईँको गोलामा जाने हो होइन, तक्मो गोला कि के भन्ने हो, त्यहाँ जाने हो। त्यहाँभन्दा माथि नै अति अति खतरा खतरा ठाउँ छ, कन्टिन्यू हुन्छ होइन। यो महिनाभरि नै भ्लगहरू आइरहेको हुन्छ, लगभग लगभग पूर्वकै भ्लगहरू हाल्छु होला मैले होइन। म यतै हुन्छु यो महिनाभरि। कसैलाई भेट्न मन लाग्यो भने मलाई खबर गर्नु होला, मसँग घुम्न मन लाग्यो भने मलाई खबर गर्नु भन्दै अहिलेलाई bye bye, love you all, signing off. Okay, love you Taplejung.